आशा छ उहाँले गर्नुहुन्छ, उहाँलाई यहाँभन्दा अगाडि खुट गर्न दिएका थिएनन्। अब त्यस्तो गर्यो भने यो पीडित मजदुर सङ्घ उठेर कसलाई के गर्नुपर्छ हामीले ठटाउनेछौँ, फेरि हामीले साथ दिनेछौँ। रवि लामिछानेलाई जसले तल झार्नेछ तिनी दलहरूलाई, तिनी व्यक्तिहरूलाई एक एक हामीले तिनलाई बदला ल्याउँछ। हामी तिनको टाउको फुटालेर हामीले उ गर्नेछौँ तिनलाई।
एकदमै खुसी भएको छु, एकदमै खुसीको आँसु हो यो। आँसुले अझै उहाँलाई गृहमन्त्रीलाई अझै उज्यालो ज्योति दियोस्।
अब हेर्नुहोस् त, अब जो कुनै प्रशासन कुनै गृहमन्त्री आउँछ, अब टनै 200-400 प्रशासन हुन्छ, उहाँ दुई चार चारवटा प्रशासन लिएर आफ्नो दाजुभाइ आफ्नो घर समाज अब गरिबको पीडा हेर्नको लागि दुई चारवटा प्रशासनको साथमा यहाँ आएर हामीहरूको बिचमा आइहाल्नुभयो। हामी हाम्रो घरको फ्यामिली जस्तै मान्छे जस्तो भयो कि आफ्नो दाजुभाइ जस्तै मिल्छु भनेर त्यस्तो हाम्रो रविजीले मिल्नुभयो।
योभन्दा अगाडि गृहमन्त्रीज्यूले के गर्नुभयो त्यो थाहा छैन, तर उहाँले जे होस् सम्मानपूर्वकै गाडीमा हालेर पठाउनु भयो, खुसी लागेको छ।
ओहो, भनेपछि रविले चमत्कार सुरु गरे हुन् अब?
चमत्कार त सुरु भइसकेको छ, दिनगन्ती काउन्टडाउन सुरु भइसकेको छ। अब गर्छन् रविले जे गर्छन् रविले गर्छन्।
दर्शकबिन नमस्कार, हामी यति बेला भृकुटी मण्डपमा आइपुगेका छौँ। यो दृश्यमा देखेको भिड मिटर ब्याजी पीडितहरूको भिड हो। यो भिड यति बेला सुनसान भएको छ भृकुटी मण्डपबाट। नेपाल सरकारसँग चार बुँदे सम्झौता भइसकेपछि सबै मिटर ब्याजी पीडितहरू यति बेला खुसीले घरतर्फ लागेका छन्। अझ उहाँहरूलाई घरसम्म जाने वातावरण पनि नेपाल सरकारले नै गरिदिएको छ। विशेष गरी गृहमन्त्री रवि लामिछानेका ढुकढुकी यति बेला सबै जनताहरू खुसी भएर सबैले हाम्रो ढुकढुकी हुन् रवि लामिछाने भन्दै आफ्नो घरतर्फ लागेका छन्। निकै आशा छ गृहमन्त्री रवि लामिछाने प्रति भनेका छन्। यति बेला हामी भृकुटी मण्डपमा आइपुगेका छौँ। हिजोसम्मको यो भिड सुनसान खाली भएको छ। यहाँको अवस्था तपाईँहरूलाई देखाउँदैछौँ। साँच्चीकै अब सरकारले न्याय दिन्छ त? यहाँ रहनुभएका जिल्ला संयोजक मिटर ब्याजी पीडितका जिल्ला संयोजकहरूसँग जोडिएका छौँ। दर्शकबिन हामी सँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला यहाँ लाखौँ भक्तजनहरूको आस्था भरोसा गुरु प्रकाश झाँक्री गुरुलाई पनि हामीले यहाँ भेटेका छौँ। उहाँले पनि यति बेला रवि लामिछानेको खुलेरै प्रशंसा गर्नुभएको छ र भविष्यवाणी पनि गर्नुभएको छ। दर्शकबिन अन्तिमसम्म यो भिडियो हेर्नुहोला र तपाईँलाई आएका जिज्ञासाहरू कमेन्ट गर्न भने नभुल्नुहोला।
दुवैजनालाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय लक्ष्मी कुमारी साई, जिल्ला सुर्खेत, बिनपा 10, वार्ड नम्बर 10, चन्द्रनगर टोल।
हजुर, हजुरको
पवित्र न्यौपाने।
पवित्र नेपाली। अनि मुहारमा यो 45 दिनदेखि तपाईँहरू सडकमा भोक भोकै निन्द्रै नसुती बस्नु भएको थियो, अहिले मुहारमा अलिक खुसी छ नि दिदी, किन?
हजुर, अहिले अब हामीले अब त्यत्रो दुःख गरेर आयौँ होइन, मेची महाकालीदेखि अब झापा काँकडभित्तादेखि अब पैदल यात्रा हाम्रा पीडितहरू कसरी हिँड्नुभयो, त्यतिखेर त यति दुःख थियो, दुःखै दुःख भएर खुट्टामा फोडाहरू उठेर खाना नखाएर भोगो पेट, तिर्खाहरू पनि हामीले पानी खान नपाएर बाटोमा जङ्गलमा सुत्ने त्यसरी हिँडिरहेका थियौँ। अब त्यसरी हिँड्दा हिँड्दा आज काठमाडौँमा हामी 23 दिनको बल्ल मात्र आइपुग्यौँ। अनि त्यसकारण अब आएपछि हाम्रो अब आन्दोलन जारी भयो यहाँ पनि, काठमाडौँमा पनि एकदमसँग हामी नारा लाउँदै हिँड्दै कहिले भद्रकाली कहिले कुनै ठाउँ हामीले अब कार्यक्रम गर्दै हिँड्दाखेरि अब भद्रकालीमा पनि अब एक दुईजना अब त्यस्तै सांसदहरू आउनुभयो, अब सान्त्वना दिनुभयो। अब म हुँदा त एकजना ऊ पनि आउनु विप्लव आएर पनि उहाँले पनि अब सकारात्मक कुरा गर्नुभयो, एकदम राम्रो, ठिकै छ। अहिलेको अब हाम्रो सरकार पनि अब हाम्रो रवि लामिछानेज्यू अब गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि म यही कार्यक्रमबाट नै मैले आग्रह गर्छु, उहाँले एकदमसँग उहाँले पीडितको मर्म बुझ्नुहुनेछ, हजुरहरूको मागलाई सम्बोधन गर्नुहुन्छ, हजुरको 6 बुँदे मागलाई सम्बोधन गर्नुहुनेछ अनि भनेर उहाँले पनि एकदम आशा देखाउनु भयो। अनि हामी पनि एकदम खुसी हुँदै गयौँ। अनि ठिकै छ, अब सरकारले पनि अब हाम्रो पनि शान्तिपूर्वक आन्दोलनै थियो के, शान्तिपूर्वक आन्दोलन थियो। सरकारले पनि अब ठिकै छ, अब हामीलाई पनि अर्को माननीयज्यू आउनुहुन्छ, आशाहरू देखाउँदै जानुहुन्छ, अर्को आउनुहुन्छ, आशा देखाउँदै जानुहुन्छ गर्नुभएको थियो। अब त्यो हुने क्रममा अब लास्ट हाम्रो एक दिन वारेन्टी थियो, लास्ट आज मात्रै अब हामीले शान्तिपूर्वक उयो आन्दोलन हुने हो, अब आज मात्रै हाम्रो वारेन्टी, अब भोलिबाट हाम्रो फरक रूपले आन्दोलन हुन्छ भनेर हामीले सरकारसँग अब चुनौती दिएका थियौँ। अनि त्यस राति अब हामीले आशा गरेको थियौँ, किनभने रवि लामिछाने भर्खर भर्खर अब 2-4 दिन भएको थियो कि उहाँ गृहमन्त्रीज्यू हुनुभएको, अनि त्यसपछि उहाँलाई पनि फुर्सद हुन्न केही हुन्न, अब हामीले उहाँ आशा राखेको थियौँ। त्यस कारण हामीलाई ढुक्क आशा थियो उहाँले हाम्रो 6 बुँदे माग पनि एकदम सम्बोधन गर्नुहुनेछ। अब उहाँलाई समय पनि नमिलेको हुनसक्छ, अनि त्यो कारणले हामी एकदम आशामा थियौँ। उहाँ त एक्कासी हाम्रो टोली वार्तामा बसेको थियो, गएको थियो। अनि अरू फेरि अब फेरि 12 जना चाहियो भनेर अब भेनहरू लिन आयो। त्यहाँबाट के को लागि रहेछ त भनेर हामी पनि भेनै आयो। अनि त्यहाँबाट अरू हामी 12 जना पठायौँ। 12 जना पठाउँदाखेरि त एक्कासी त अब रवि लामिछानेज्यू यहीँ आउने अरे। अब हामी जहाँ बसेका छौँ, हाम्रो टेन्ट हालेका छौँ, जहाँ हामीले तिरपालहरू टाँगेका छौँ, हाम्रो जहाँ पिडित बसेको छ त्यहीँ आउने भन्दाखेरि हामीलाई एकदम खुसी भयो। अनि हामीले पनि कुर्यौँ कतिखेर आउनुहुन्छ त भन्दाखेरि अब हामी खानासाना थियौँ, हामीले त खाना पनि फालेको कि रवि लामिछानेज्यू आउनुहुन्छ भन्दाखेरि छिटो छिटो खाएर हामी एकदम तयार भयौँ कि। तयार हुँदाखेरि आउनुभयो। आउँदाखेरि अब हाम्रा अब यो 6 बुँदे मागमा 4 बुँदे माग पनि अब हाम्रो सम्बोधन भयो। अरू पनि हजुरहरूको आन्दोलन अहिले भ्याएको छैन। यो कार्यक्रम यो गर्दा गर्दा पछि त्यो पनि हामी समस्या समाधान गर्छौँ भन्नुभयो। पीडितको यति अब घाउमा मलम लगाउनु भयो उहाँले, अनि यति आशा अब पलायो। अनि त्यसपछि हामी पीडितहरू खुसीले हेर्नु अब त्यो टेन्टभित्र त त्यही दिन अब रवि लामिछाने त्यति भनेर जानुभयो, रवि लामिछानेको नारा घन्किरहेको थियो त्यो टेन्टभित्र, त्यो ऊभित्र, त्यो तिरपालभित्र। अनि उहाँको उसमा एकदम नाचिरहेका थिए क्या, ए कोही नेपाली कोही अब यो भोजपुरीहरू थिए। अनि उहाँले त्यति गर्दाखेरि यति हामीमा आशा पलाएर हामी पनि नाच्यौँ, हामी पनि खुसीले हाम्रो सीमा थिएन के, सीमा थिएन। अब हामी बाँच्छौँ, अब हामीले उहाँलाई बचाउनु भयो। अब हामीलाई एउटा टेक्ने खुड्किलो दिएपछि हामी चढ्न सक्छौँ नि त, सक्छौँ। उहाँले हामीलाई अब यति ठाउँ दिएपछि अब हामीले न्याय पाउँछौँ, पुरै आशा छ।
पुरै आशा छ तपाईँलाई?
तर हाम्रो रवि लामिछानेज्यूलाई त्यो ठाउँबाट कुनै यिनी यो षड्यन्त्रकारीहरूले
गर्न दिँदैनन् भन्दैछ,
गर्न दिँदैन अझ पनि भन्दैछ, तर पनि त्यसको विरुद्ध हामी पनि बोल्नेछौँ।
गर्न दिएनन् भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब गर्न दिएन भने हाम्रो अब पीडितहरू कसरी उठ्नेछ? अब हाम्रा मागहरू उहाँले सम्बोधन गर्नुभएको छ, उहाँले म गर्छु भनेर प्रतिबद्धता गरिसक्नु भएको छ, अब हाम्रो उसमा साइन पनि गरिसक्नु भएको छ। अनि त्यसपछि अब यो हाम्रो आयोग बन्ने पनि हाम्रो आज पनि हामी गृहमन्त्रीज्यूमा हाम्रो वार्ता टोली गयो फेरि एक समन्वय गर्नलाई। अब 7 दिन कुर्नुहोस्, दिन त 3 महिना टाइमभित्र, 3 महिनाभित्र हामीले त्यो तयारी हो आयोग, तर पनि हामीलाई अझ इमर्जेन्सी भएको हुनाले अब 7 दिनभित्र भन्ने आज पनि गएर हाम्रो आइसक्नुभयो। अहिले भर्खरै
भर्खरै आज पनि
अनि उहाँ आउनुभयो, चक्लेट बोकेर चक्लेट खुवाउनु भयो, कसैको खुट्टा ढोग्नुभयो, के के गर्नुभयो आएर?
गएर आउनुभयो आमाहरू दिदीहरू भन्नुभयो, अब चक्लेटहरू दिनुभयो। अब कतिले त भनेका छन्, अब यति खुसी लाग्यो।
कस्तो लाग्यो त रविलाई भेट्दा, कस्तो लाग्यो?
अब हाम्रो अभिभावक जसरी भगवान् हुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ अनि अब कतिले त अब भने होला अब ललिपपमा बिक्नुभयो पनि भनेको छ, त्यो होइन, त्यो खुसियाली हो, त्यो खुसियालीको एउटा प्रसाद हो।
हजुर, कतिले त भगवान् भेटे जस्तो लागेको हुन्छ नि।
तर नबुझ्नेले भनेको छ, तर हामी त्योमा जान्न मान्दैनौँ। हामीले त्यो एउटा खुसियालीको प्रसाद खुवाउनु भएको छ, एउटा भगवान्को मन्दिर जस्तो मन्दिर हो, उहाँ भगवान् हो। एकदम पिडित बसेको ठाउँमा जहाँ दुखी गरिब छ त्यहाँ भगवान् हुन्छ, भगवान् भएको ठाउँ मन्दिर भएको ठाउँ उहाँ आउनुभएको छ हाम्रो दर्शन गर्न। उहाँलाई हामी धेरै मान्छौँ। तर उहाँलाई
कतिले त पीडितको खुट्टा पनि उहाँले चाहिँ नि पीडितले खुट्टा ढोक्दा उहाँले होइन होइन म चाहिँ नि मैले ढोक्नुपर्छ तपाईँहरूको खुट्टा भन्दै उहाँले ढोक्नु भयो नि।
हजुर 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 एकदम अब खुसी लाग्यो।
त्यो भिडियो देखेर कस्तो लाग्यो तपाईँलाई आरदेश आएको?
उहाँ जस्तो सायद नेता अहिलेसम्म कुनै छैन होला जस्तो लाग्छ कि मलाई, कुनै पनि छैन होला। उहाँ यति हुनुहुन्छ कि उहाँलाई अब भन्छन्, अब बोल्नुहुन्छ, पुरा गर्नु नभन्छन्, गर्न पनि दिँदैनन्, गर्न दिँदैनन् नि। उहाँले गर्नुहुन्छ, गर्नलाई हुनु पऱ्यो नि, अगाडि आएको भाग खोसिदिन्छन्, त्यो खान दिनु पऱ्यो नि, खान दिएपछि पो उहाँले गर्ने हो, गर्ने।
दुखीको गरिब बेसाराको भगवान् हुन्छ गृहमन्त्री रवि लामिछाने।
लामिछाने हुनुहुन्छ, उहाँले पक्कै पनि अब समाधान भइसकेको छ। उहाँले एकदम यो झन् मिटर ब्याजी पीडितको सबै उहरू अब उहाँले मागहरू पनि पुरा गर्नुहुन्छ, उहाँलाई बचाउनु पनि भइसकेको छ। अब एकदम उहाँले हामी बाँच्यौँ, हामी ठुलोबाट बाँचिसकेका छौँ।
तपाईँहरू बाँच्नुभयो अब।
उहाँले अब बाँच्नुभयो भन्दा नि उहाँले बचाइसक्नुभयो। हाम्रो पीडितहरूलाई अब कति अब हाम्रो 4 बुँदे माग पास गर्नुभयो, त्यसभित्र धेरै अब यिनी छन्, यिनी सुतखोरहरू जो अब हामीबाट लुटेका शोषण गरेका छन् नि, यिनको त अब सम्पत्ति शुद्धिकरणमा जानेछ। हेर्नुहोस् त्यो माग पास भइसकेको छ। अब यिनले हामीलाई 40-45 लाखका ठुल्ठुला कागज गराएका छन्, त्यसको छानबिन हुनेछ, कस्तो तरिकाले गरायो, उसले साउ ब्याज जोडेर गराएको छ कि, अनि उसले लगिसकेको पैसाको अझै पनि त्यो प्रमाण राखिरहेको छ। अब यिनी सबै कुराहरू अब छानबिन एकदम राम्रोसँग हुनेछ।
मजाले हुन्छ।
अब मजाले हुन्छ यो। अब
तपाईँहरू के छ अब तपाईँहरूको सकिया हो त आन्दोलन?
हाम्रो आन्दोलन भन्नाले आन्दोलन त्यसरी सकिया छैन, त्यसरी सकिएको छैन।
धेरै त गाडीको गाडी घर घर
अब यो त अहिलेको लागि सकियो, अहिलेको लागि सकियो।
अहिले लागिसक्यो। तपाईँहरू कहिले जानुहुन्छ?
अब म भोलि मात्रै फर्किँदैछु।
सबैलाई बिदा गरिसकेपछि मात्रै फर्किनु तपाईँ?
हाम्रो हजुर त्यो पनि हो। अब हाम्रोले केही सरसल्लाहहरू पनि थियो हाम्रो। अब जस्तै यो पोखरा पुर्जीको पनि छ, हेर्नुहोस् हाम्रो समस्या सबभन्दा ठुलो। अब यसको लागि पनि हामी बसेको हो।
हजुर
अब आज त्यसैको लागि हो। आज हाम्रो अब प्रवक्ताहरू जानुभएको थियो, सरसल्लाह गरेर ठिकै छ भनेर हामीले त्यो नाम लिस्टहरू पेस गरेर आइसक्यौँ।
हजुर
अब रवि लामिछानेज्यूको उसलाई गार्डलाई के हुनुहुन्छ नि त्यो सेक्युरिटी, उहाँहरूलाई बुझाएर आइसक्यौँ। अब जानुहोस् हजुरहरू, घर फरक पर्दैन, हामी हाम्रो यस यो नम्बरमा फोन गर्नु होला, हजुरलाई केही समस्या पऱ्यो भने भनेर उहाँले उहाँसम्म गरिसक्नुभयो।
हजुर हजुर। फेरि चाहिँ अरू नेताले जस्तै फेरि धोका दिनुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
भनेपछि अब धोका त उहाँले दिनुहुन्न, धोका उहाँले कुनै हालतले दिनुहुन्न। तर त्यो ठाउँबाट उहाँलाई अब यिनी जो छन् नि यिनी ऊहरू अब तिनैले अब तल झाऱ्यो भने त अब त्यो आफ्नो ठाउँमा छ। त्यसको लागि हामी पनि अब उहाँ रवि लामिछानेज्यूको लागि अब सारा अब यो पीडितहरू सारा एकजुट भएर उल्टिने छ क्या, साराले उ गर्ने छन्। अब जो यिनी छन् नि तिनका त अब टाउको काट्ने छन्। अब रवि लामिछानेज्यूलाई गर्न दिएनन् भनेपछि त्यो ठाउँमा हुन दिएनन् भनेपछि अब यसै मारे उसै मारे, जसले दुखी गरिबको सेवा गर्छ उसको मर्म बुझ्छ, त्यस्तो व्यक्तिलाई यिनले रहन नदिने गर्न नदिएपछि कहाँबाट हुन्छ त ल भन्नु त।
यसै ज्यान मारे उसै मारे, माया मारेको
जो फटा छन्, जो यिनी शोषक सामानहरू छन् तिनलाई मात्रै राख्ने अरे।
आराम हुनुहुन्छ।
ठिक छ, तपाईँको?
तपाईँको भविष्य एकदम ठिक छ। मेरो पनि तपाईँको भविष्यवाणी 3 महिना अगाडि गर्नुभएको थियो, ठ्याक्कै 100मा 100 हजारौँ मिल्यो नि त तपाईँको ठ्याक्कै।
मेरो भविष्यवाणीले अर्को पनि नेताको राज निक्लिन लागेको छ, एकदमै राजखलमा परेको छ। उहाँको अहिले चाहिँ उहाँको मेरो उहाँ म गरिहाल्थेँ, उहाँ अहिले अलिकति धर्म धर्म छ, सरकारमा बसिहाले भए उहाँको चाहिँ ठ्याक्कै फेरि उहाँको पनि मन्त्रीकै लेभल भइसक्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले भनि नहालौँ, अर्को पनि टार्गेटमै हुनुहुन्छ, तयारीमा बसे रवि जस्तै कडा बोल्नको लागि होइन, यो देशले खोजेको अलिकति विकट ठाउँको होइन, अलिकति भनौँ न अलिकति हेला गरेका ठाउँको मान्छे हुन्।
टार्गेटमा तयारी भएर बस्नु भएको छ रवि जस्तै। हजुर
पछिल्लो समयमा अहिले सभासद हुनुभएको छ, उहाँ पनि अब मन्त्रीको लाइनमै बस्नु भएको छ।
हजुर। रविको चाहिँ भविष्यवाणी के छ, कस्तो देख्नु भएको छ?
रवि
अस्ति तपाईँले भन्नुभएको थियो गृहमन्त्री चाहिँ बन्छन् भनेर 3 महिना अगाडि ठोकुवाको साथ भन्नुभएको थियो, नभन्दै।
प्रधानमन्त्रीको योग छ, अब योग प्रधानमन्त्रीको छ, प्रधानमन्त्री चाँडै नै हामीले देख्न पाउँछौँ होइन।
ओहो।
र देशले चाहेको, राष्ट्रले चाहेको उहाँ एक्सनमा उत्रिसक्नु भएको छ। हजारौँ मिटर ब्याजीहरूलाई त्यो के भन्छ पीडितहरूलाई चाहिँ अब तपाईँको चाहिँ उहाँले चाहिँ पठाइसक्नु भएको छ।
पीडितहरूलाई।
योभन्दा अगाडि गृहमन्त्रीज्यूले के गर्नुभयो त्यो थाहा छैन, तर उहाँले जे सम्मानपूर्वकै गाडीमा हालेर पठाउनु भयो, खुसी लागेको छ।
ओहो, भनेपछि रविले चमत्कार सुरु गरे हुन् अब।
चमत्कार त सुरु भइसकेको छ, दिनगन्ती काउन्टडाउन सुरु भइसकेको छ। अब गर्छन् रविले जे गर्छन् रविले गर्छन्।
अब के के हुन्छ त देशमा? सुन तस्करहरू चाहिँ मौलाएका छन्,
अब एकदम भट्टाभट्टी, अब भट्टाभट्टी नै अब समातेर ड्यामका ड्याम कारबाहीको कठघरामा पर्नेछन्, चाँडै हेर्न पाउनुहुन्छ।
पर्छन् सबै। भनेपछि दलाल माफियाहरूको भागा भएको हो अब।
दलाल माफियाहरू अहिले उनीहरूको प्रकाश भुजेलले ढ्याङ्ग्रो ठटाए जस्तै मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ।
ओहो, रविले ढ्याङ्ग्रो ठोकिदियो तिनीहरूको।
अब ढ्याङ्ग्रो भन्दा पनि अब यता प्रकाश भुजेलको साउन्ड र रविको साउन्ड एउटै भएको छ। अहिले हरेक आमा बुबाहरूलाई मैले ढ्याङ्ग्रो ठोटिरहेको छु, यता उता रविजीले ठोक्नु भएको छ,
भनेपछि तपाईँले ढ्याङ्ग्रो ठोकेर भूत प्रेत पिशाच खेदे जस्तै रविले चाहिँ दलाल माफियाहरूको यति बेला ढ्याङ्ग्रो ठोकेका छन्।
ठोकिसक्यो। मुटुमा अहिले उपचार गर्न पनि आइपुगिसक्यो। म भाटा आएर दुई तिनजनाले त उपचार पनि गरिसक्यो, मुटुको रोग भइसक्यो, मुटुको रोग आइसक्यो उहाँहरूलाई।
ओहो, भनेपछि रवि गृहमन्त्री भएपछि दलालको निन्द्रा परेको छैन।
हिजो अस्ति चाहिँ अलिक कमाइ धनाइ अलिक बढी थियो तिनीहरूको, अहिले सुकिसक्यो, अहिले छटपटिसक्यो, पानी बिनाको माछा जस्तो भएर कति ठाउँमा चाहिँ हारगुहार गर्नलाई टाउको टाउको भाटा गइछ, टाउकोहरू पनि अब कराब झ्याप हुने भइगयो होइन।
हजुर हजुर।
टाउकोहरू पनि अब ओहो रविले के गर्ने भयो, हामीलाई चाहिँ नगर्नु है रविजी भनेर टाउकोहरू पनि सेप ल्यान्डिङ गरिसके। कता अब हङकङतिर जान्छन् कि अस्ट्रेलिया अमेरिकातिर जान्छन् कि, यिनीहरू अलिक गाह्रो धर्ममै छ अहिले उनीहरू।
ओहो, टाउकेहरूको भागाभाग भएको छ होइन?
टाउकेहरूको भागाभाग भन्दा पनि मन्त्री खानको चाहिँ दिमाग लाउँदैछन्, यसो घुमाएर रविलाई यताउता पारेर चट्ट फेरि जनतालाई चाहिँ भ्रम बनाएर होइन, रविलाई चाहिँ चट्ट त्यो पदबाट निकाल्न पाएदेखि फेरि मेरो पालो आउला भनेर यसो चिप्लो ढल्दैछन् क्यारे, यसो अब उति गर्दैछन्, जनतालाई उल्लु बनाउँदैछन्।
टाउके लाउके सबै
जनताले राम्रोसँग बुझेका छन् रवि लामिछाने धेर होइन, म 1.5 वर्षको कार्यकालमा उसले काम कुरो सबै तमाम गराइदिन्छ।
तमाम गर्छ। भनेपछि रविको के यो सरकार 1.5 वर्ष जति टिक्छ त अब?
टिकाउनै पर्यो त, जनताले टिकाउनै पर्यो। 1.5 वर्ष होइन 2 वर्ष पनि टिकाउनु पर्यो। किन भन्यो भन्दाखेरि अहिले राष्ट्रले चाहेले, देशले चाहेको, युवाले चाहेको, आमा बुबुको आमा बुबाको सबैको ढुकढुकी नै रवि लामिछाने हो त नि। रवि लामिछाने नभए त यो देश त चल्दैन।
हजुर
रवि जस्तो चाहिँ सुपुत्र चाहिँ अब पुत्र चाहिँ धेरै जन्मिनु पर्यो क्या, लाखौँ जन्मिनु पर्यो।
हजुर। तर सुपुत्र भन्दै गर्दा यहाँ त कुपुत्रै कुपुत्र भएर देश बिगारिसक्यो, नासिसक्यो। गरिबले चाहिँ हिजो तपाईँले सहयोग गरेर आउनुभयो पशुपतिमा, एउटा चाहिँ जिउँदा त बाँच्दाखेरि चाहिँ राम्रो बाँच्न नदिएर मरेपछि पनि ठेलामा हालेर चाहिँ आर्यघाट लानुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँले सहयोग गरेर आउनुभयो, ती आमा धरधरी रुए तपाईँसँग
मलाई धेर होइन, यो देश चलाउनको लागि धेरै दिन होइन, 3 महिना 4 महिना जति चाहिँ जनताले दियो भने नसोचेको कुरा हुन्छ, नसोचेको कुरा हुन्छ र नजानेको नसोचेको कुराहरू पढेर मात्र हुँदैन क्या, दिमाग पनि चाहिन्छ।
है। हजुर। होइन, भोलि तपाईँको पनि योग त त्यही नै हो होइन?
मेरो योग म राजनीतिक होइन, म एउटा धर्मगुरु भएर म धर्मको काममा
हो होइन, त्यो मौका पाउनु भयो भने तपाईँ चाहिँ गृहमन्त्रीमा जानुहुन्छ कि रक्षा मन्त्रीमा जानुहुन्छ कि प्रधानमन्त्रीमा जानुहुन्छ कि राष्ट्रपतिमा जानु, कहाँ जानुहुन्छ तपाईँ ठ्याक्कै भोलि त्यो जुरेको खण्डमा?
म जुरेको खण्डमा चाहिँ मलाई चाहिँ सकेसम्म पर्यटक चाहिँ पाएँ भने, पर्यटन मन्त्री पाएँ भने चाहिँ के हुन्छ भने सबै चिजमा चाहिँ भनौँ न स्वास्थ्य सुधारदेखिबाट सबैमा आफ्नो देशलाई राम्रो बनाउनेतर्फ लाग्छु म।
पर्यटन मन्त्री। अनि प्रहरी सेना नचलाउने तपाईँ गृहमन्त्री भएर?
प्रहरी सेना त
ड्यामका ड्याम नठोक्ने त यी दलाल माफियाहरूलाई?
ठोकेर के गर्नु, मर्नुपर्छ एक दिन, कतिजनालाई ठोक्नु, खोइ त अहिलेसम्म ठोक्ने भए ठोकिहाल्थेन, कसैले ठोक्दैन, आफू जान्ने भएर ठोक्न गयो भने आफूलाई ठोकिदियो भने चाहिँ के गर्ने।
रविले सुरु गरेको छ नि त एक्सन।
एक्सन त एक्सनमै हुनुहुन्छ उहाँ। एक्सन भन्दाखेरि कट भन्ने आउँदो रहेछ क्या बिचा बिचामा, त्यो कटहरूले चाहिँ बिचामा फेरि एकदमै खराब गर्छन्।
ओहो।
ती कटहरू कट गर्ने मान्छेहरू नै एकदम डेन्जर छन्।
हजुर।
यी टाउके नसकिदेखि चाहिँ अब एक्सनमा लिएर त्यति काम पनि छैन, तर नडराउनु रवि, तपाईँको साथमा हामी छौँ।
जस्तो आज चाहिँ नि संसदमा नेपाली काङ्ग्रेसले चाहिँ प्रचण्डलाई थर्कायो नि त, त्यो सहकारीको ठग लागेको, ठगको ट्याग लागेको मान्छेलाई किन गृहमन्त्री बनायो प्रचण्ड भनेर थर्कायो नि, त्यहाँ चर्काचर्की पऱ्यो त्यहाँ।
अब यस्तो छ, अब या सबैको नाली बेली के लायो भने त आफू जन्मेको ठाउँमा नि पुग्छ।
हजुर हजुर।
अब रवि लामिछानेले हामीले देखे अनुसार सहकारीको पैसा चलाएको हामीले देखेका होइनौँ, अर्काले भनेको कुरा रेको कुरा हो।
हो
अब पैसा जस्तो चिज पाएपछि कसले चलाउँदैन, चलाइहाल्छ, घर खर्च चलाएर अब डुब्यो होला, त्यो आफ्नो ठाउँमा छ।
हो।
अब चलाएकै भए पनि रविजीले पनि तिर्नुपर्छ, तर हामीले देखाएको छैन, नचला चिजलाई चला भन्न मिल्दैन होइन। अब आफ्नो ढाडमा जुम्रा हिँड्या भैँसी कुद्या नदेख्ने, अर्का ढाडको जुम्रा देख्ने मान्छेहरू चाहिँ पद खानको लागि त्यस्तो मान्छेहरू कहिले उमा लाग्दैनन्। नामै मैले राखिदिएको छु उनीहरूको पनि एउटा दुइटाको, कोहीको कालो सेतो होइन, रातो पहेँलो, यिनीहरूको नाम राखिदिएको छु मैले चाहिँ।
हजुर हजुर।
अब यी नाम नभनौँ फेरि रिसाउँछन्।
अहिले नभनौँ, आज संसदमा टेबल ठोकाठोक खैला बैला भयो नि त, मचियो नि त
म भइदिए भए ठोक्ने मात्र होइन, त्यही टेबुलले हानेर मारिदिन्थेँ, टेबुलले दिने हो नि धनका होइन।
है। त्यस्तो रिस उठ्छ जनताको दुःख देखेर।
देश जनतालाई जनता बिचरा
आज सरकारले गर्नुपर्ने ठाउँ काम चाहिँ प्रकाश भुजेलले गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
जनता होइन, जनता एकदम सोझो भएर हो, हाम्रो देशको जनता एकदम सोझो है। नेपाली हामी सोझो भएको, सोझोको फाइदा उठाएको हो, अरू केही होइन।
अरू देशमा भए त जिउँदै आगो लाउँथ्यो होला यस्तो नेताहरू।
जिउँदै आगो लाउने भन्दा पनि हामीले देखेका छौँ होइन, तर रुँदै हिँड्छ, कराउँदै हिँड्छ, भोकभोकै हिँड्छ, तर कसैलाई पनि गएर अर्काको नराम्रो गरेन नि नेपालीले, जनताले होइन। हामीले पनि र नेपाली जनता भनेको चाहिँ सकजनमा र राम्रोमा एकदम एक नम्बरमै पर्छ होइन। कसैको अगाडि दुःख पर्दा पनि टाउको झुकाएर जाँदैन, नेपालीको यही बानी राम्रो छ। र नेपाली सहन सक्ने सहनशीलता भएको व्यक्ति पनि हो। फेरि नेपालीलाई अत्याचार भन्ने मान्छे मार्न पनि पछि हट्दैन नेपाली, एकदम नेपाली।
है, भनेपछि नेताहरू अब बेलैमा सुध्रिनुपर्छ अब।
नेताहरू यदि सुध्रिनु भएन भने भोलिको दिनमा मैले केसम्म देखेको छु भने जनताले घर घरमै गएर खोर्सानी धुप बालेर बाहिरबाट चुगुल ठुनेर खोर्सानी धुप बालेर घर घरमै एउटाले गरेको गल्तीले सन्तानलाई दुःख दिएला कि जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, घर घरमा सिध्याउन बेर लाउँदैन, अति भएपछि अत्याचार सहँदैन नि त जनताले।
होइन अत्याचार भन्दा पनि हुन अब नेताले नै के गर्ने बिचरा, अब नेताले नै गर्न त खोजे हो, तर नेतालाई के भने लोभ लाग्यो क्या, पैसा दिएपछि महादेवको तीन नेत्र बल्छ भने जस्तो। अब पैसाको चाङमा अब देख्दै नदेखेकाहरू चाहिँ अब पैसाको चाङमा पुग्दाखेरि मलाई जहाँसम्म लाग्छ नेताजीहरूको घरमा 5-6 गाडी जति चाहिँ एउटैको घरमा पैसा छ जस्तो लाग्छ।
ट्रकका ट्रक,
ट्रकका ट्रक चाहिँ उहाँहरूसँग पैसा छ।
पैसामा लोभ नगर्ने, त्यो चाहिँ नि पैसालाई चाहिँ नि लालच नमान्ने त प्रकाश भुजेल मात्रै देखाएको छौँ भन्छन् नि त जनताले आज।
मलाई यस्तो लाग्छ, मलाई मेरो जिन्दगीमा म यत्रो उमेर भएँ, म हुन त गरिब स्थानबाट आएको हुँ र म अहिले मलाई 1.5 करोडको ऋण छ, त्यही ऋण हुँदा पनि म मुसुक्क हाँसेर सहयोग गरिरहेको छु। मेरो इच्छा छ मेरो वृद्ध आश्रम बनाउने र म भगवान् महादेवको संरचना यस्तो मन्दिर यस्तो ठुलो बनाउन लागेको छु। हाम्रो प्रकाश मानव सेवाले चाँडै नै यसको 5 वर्षको कार्यकाल, 3 वर्षको कार्यकालमा सिन्धुपाल्चोक र काठमाडौँ जिल्लामा एक ठाउँमा दुईटा संरचना बन्नेछ, एउटा वृद्ध आश्रम बन्नेछ, एउटा महादेव भगवानको ठुलो मूर्ति बन्नेछ नेपालमा ऐतिहासिक।
ओहो है, तपाईँले चाहेको भए त आज चाहिँ करोडौँ अरबौँ कमाउन सक्नुहुन्थ्यो नि, तर तपाईँले त बाँडेर सिध्याउनु भयो सारा।
तर मलाई त्यो दिन पनि आएन, अर्बौँ कमाउने दिन पनि आएन र अर्बौँको मैले सपना पनि देख्दिनँ, किनकि मलाई बास चाहेको भएको त लोभ गरेको भए त कति कमाउँथेँ कति, आज त्यही लोभ नगरेको भएरै आज यो ठाउँमा छु त म त।
होइन, चाहेको भए त कमाउनुहुन्थ्यो होला नि त नेताहरू जस्तै लोभ गरेर।
आज मलाई आमा बुबाहरूले माया गर्नुभएको छ, मेरी आमा बुढी आमा हुनुहुन्छ, मेरी बुढी आमाको आशीर्वाद लागेको छ, स्वर्गीय बाबा कृष्णबहादुर भुजेलको आशीर्वाद लागेको छ, फलानाको छोरा यस्तो भयो भनेर सुनेको छौँ।
हजुर,
अब त्यही त्यसमै चित्त बुझाइराख्नु परेको छ।
जस्तो अब चाहिँ राजधानीमा रवि र बालेन मिलेर चमत्कार गर्दैछन् पनि भन्ने सुनेका छौँ, तपाईँले भनिसक्नु भएको छ दुवैको राज हो।
हजुर, बालेन भनेको चाहिँ यस्तो छ, अब बालेन बाघको घुराइमा हुनपर्छ, रवि सिंहको घुराइमा हुनपर्छ। मैले देखेको ज्ञानेन्द्र शाहीज्यू पनि उहाँ पनि सिंहकै बाघकै घुराइमा हुनपर्छ। अनि रवि लामिछाने, हाम्रो हर्क साम्पाङ, उहाँहरू यो देशलाई चाहिने व्यक्ति थियो, दुर्गा प्रसाईहरू जस्तो होइन, अनि तपाईँको गोपी हमालहरू, उहाँहरू जस्तो व्यक्तिहरू चाहिँ यो देशले खोजेको र राष्ट्रले चाहेको।
गोपी हमाल।
र हाम्रो एमालेका एकजना हुनुहुन्छ नि, हाम्रो दुर्गा प्रसाईज्यू र उहाँको झगडा परिरहेको छ बेला बेलामा, महेश बस्नेत जस्तो व्यक्तिहरू भनेको चाहिँ कडा यो देशलाई चाहिने युवाहरू भने चाहिँ उहाँहरू हो।
हजुर, महेश बस्नेत।
उहाँहरूलाई हामीले माया गर्नुपर्छ। अब बुढा मान्छेहरू चाहिँ बिचरा बेलामा साइड लाएर आनन्दले बस्दिँदै हुन्, चाँडै यो देश सुधार हुन्थ्यो कि भन्ने हाम्रो जनगुनासो मात्र छ।
जस्तो अब बिजी व्यस्तता भएपछि त अहिले रविलाई चाहिँ बधाई दिन जान पाउनु भएको छैन, अब चाँडै नै जाँदै हुनुहुन्छ भन्ने खबर पनि पाएको छौँ।
अब रवि लामिछानेज्यूसँग त मैले हामीहरू भेटघाट भइरहेको छ नै प्रायः होइन। अब बाटोमा हिँड्दा ओर्दा देखिन्छ पनि। अब म फेरि यस्तो हुन्छ क्या, पद पाउने साथ म चिप्ले घस्नको लागि नमस्कार भनेर म अरूले जस्तो फुल बोकेर माला बोकेर म जान्न। म त पद नभएको बेला मात्र जाने मान्छे, पद भएको बेला जानु भने त्यो चिप्ले चाप्रो घस्नको लागि मात्र हो होइन।
ओहो, हजुर, मान्छे सुखमा त सबै सुखमा हुन्छ नि त, दुःखमा जाने चाहिँ असल मित्र असल साथी।
रविजीसँग बसेर यसो फोटो खिच्नलाई। दुःखमा असल साथी चाहिँ दुःखमा आउँछन् र म चाहिँ दुःखमा मात्र भेट्छु यस्ता नेता मन्त्रीज्यूहरूलाई।
ओहो,
राजेन्द्र लिङ्गदेनज्यूलाई पनि म भनौँ न दुःखमै भेट्न गएको थिएँ भने हरेक नेताहरू केपी ओलीज्यूहरूलाई पनि भेट्न म दुःखमै जान्छु, किनकि प्रधानमन्त्री हुँदा जान्न म। उहाँहरू प्रधानमन्त्रीबाट चाहिँ छुटेको बेलामा चाहिँ अनि म चाहिँ भेट्न जान्छु कि सुखमा जाने काम राम्रो होइन।
दुःखमा गएपछि त्यो सम्बन्ध पनि टिक्छ।
दुःखमा गयो भने चाहिँ असल साथी र असल साथीको कर्म निभाएको हो होइन। सुखमा त जो पनि साथमा भइहाल्छ नि होइन, उहाँहरूलाई कसैको अनुभवै हुँदैन, माया हुँदैन, तर दुःखमा जान पर्यो। दुःखको चाहिँ साथी कहिले बिर्सिँदैनन्, यो कुरा चाहिँ याद।
अब अन्तिममा छौँ, अन्तिममा सारा नेपालीहरूले तमाम तपाईँका भक्तहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
देश विदेश स्वदेश जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सबैजनालाई न्यानो माया मिठो सम्झना। भगवान् पशुपतिनाथले रक्षा गरून्, आँटे ताकेको काम कार्य सफल हुन्। र मलाई फोन नम्बर तपाईँहरूलाई चाहिएमा प्रकाश भुजेल 9808087567, 9843242345 र प्रकाश भुजेल फेसबुक आइडीमा साथी बनाएर तपाईँहरूले हामीसँग भरपूर्ण सेवा लिन सक्नुहुन्छ भन्दैछु।
हस्, जय शम्भु, जय भोलेनाथ।
हस्, जय भोलेनाथ।